दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीसँग अहिले पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आगलागी पीडितलाई राहत दिन ढिलाइ नगरिएको दावी गरेका छन्। गृह मन्त्रालयमा शुक्रबार आयोजित वन डढेलो तथा आगलागी हालको अवस्था, जोखिम र तत्कालका प्राथमिकता विषयक छलफल कार्यक्रममा उनले राहतमा कुनै ढिला नहोस् भन्ने नै सरकारको प्राथमिकता रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आपतकालका बेला सरकार 200-400 नागरिकलाई खुवाउनै नसक्ने अवस्थामा नभएको बताएका हुन्। राहतको कुरा गर्दा स्रोत जुटाउनमा कुनै ढिलाइ गरिएका छैनौँ, स्रोत परिचालन गरेकै छौँ। विपदको अनुमान गर्न नसकिए पनि अग्रिम तयारी भने गर्न सकिने उल्लेख गर्दै उनले प्राप्त जानकारीका आधारमा सतर्क रहन र जनधनको क्षति कम गर्न आग्रह गरेका छन्। साताको एकपटक विद्यालयमा यस विषयमा रहेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा गृहमन्त्री रवि लामिछानेले जोड दिएका छन्। उनले भने, स्थानीय सरकारसँग सामान्य गरेर कार्यक्रम सञ्चालन गर्नुपर्दछ। जनचेतनाका कुरामा हामी चुक्न पुगेका छौँ, अझै पर्याप्त मात्रामा पुग्न सकेका छैनौँ। जनचेतनाको तरिका फेर्नुपर्ने गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दमकलको क्षमता बढाउनु पर्ने गृहमन्त्री लामिछानेको भनाइ छ। सरकारले 22 तलासम्म भवन बनाउने अनुमति दिएको छ, तर त्यति माथिसम्म दमकलको क्षमताले भ्याउँछ कि भ्याउँदैन, यसका लागि स्रोत बढाउनु पर्ने देखिन्छ। सुरक्षा निकायका अस्पतालमा जलन वार्ड विस्तार गर्नुपर्ने उनले बताएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 46 स्थानमा डढेलो लागेर 43 स्थानमा आगलागी हुनुका साथै जलेर एकजनाको मृत्यु समेत भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई नेपाली काङ्ग्रेस लगायतका नेताहरूले यतिबेला सहकारी काण्ड निलौँ कि ओगलौँ बन्ने बनाएका छन्। यसैबीच सहकारी सञ्चालक र आफन्त समेतको सम्पत्ति जफत गर्ने सरकारको तयारी भएको भन्दै गृहमन्त्री रवि लामिछानेले बचतकर्ताहरूको पैसा फिर्ता गराई छाड्ने घोषणा गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता गराउने तयारी भइरहेको बताएका हुन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा सहकारी समस्यामा समाधान गर्ने विषयमा गम्भीर छलफल भएको उनले बताएका हुन्। सहकारी सम्बन्धी समस्याको समाधान गर्न सिङ्गो क्याबिनेट लाग्नुपर्ने भएको छ। हिजोको बैठकमा पनि यस विषयमा गम्भीर छलफल भएको छ। उनले भने, सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर भए तापनि बचतकर्ताको पैसा फिर्ता गर्छौँ, रवि लामिछानेले बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकको सम्पत्ति जफत गर्ने कानुनी बनाएर छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि जनाएका छन्। उनले सञ्चालकका आफन्तका नाममा रहेका सम्पत्ति पनि जफत गरिने बताउँदै सहकारी सञ्चालक र तिनका आफन्तको सम्पत्ति पनि जफत गर्ने भनेका छौँ, किनकि आजकल आफन्तका नाममा सम्पत्ति लुकाउने प्रचलन बढ्दो छ। आफन्तको नाममा पैसा राखेर आफू बाँचे भनेर नठाने हुन्छ। उनले भने, सरकारले चाहे कसको नाममा कति अवैध सम्पत्ति रहेको पत्ता लगाउन सक्ने बताउँदै केही रातारात कसरी धनी भयो सबै खोजी हुन्छ। कानुन बनेपछि तत्काल तिनीहरूको सम्पत्ति जफत गर्ने, रोक्का गर्ने अनि बचत पैसा फिर्ता गर्ने तथा दिने काम सुरु हुने रवि लामिछानेले बताएका छन्। उनले पैसा फिर्ता दिन तिर्न चाहने सहकारी सञ्चालकका लागि सरकारले सामान्य गर्ने समेत बताएका छन्। कसैले हामी तिर्छु भन्नेहरू पनि हुन सक्छन्, उनीहरूलाई पनि समेटेर लैजाने गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एसलाई हेपे सत्तारूढ दल गठबन्धन छाड्ने माधव कुमार नेपालले घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरी सत्तारूढ दल गठबन्धनबाट बाहिरिने धम्की दिएका छन्। उनले सरकारलाई दम्भ नदेखाउन पनि चेतावनी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संस्था युवा सङ्घ नेपाल काठमाडौँ जिल्ला समितिले आज शुक्रबार काठमाडौँमा आयोजना गरेको नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धन छाड्ने धम्की दिएका हुन्।
उनले नेपालको अहिलेको राजनीतिक र नेपालको मौसम उस्तै उस्तै रहेको टिप्पणी समेत गर्दै उनले देशको मौसमबारे एकिङ केही भन्न नसकिने जस्तै राजनीतिमा पनि केही भन्न नसकिने अवस्था रहेको जिकिर गर्दै धम्की दिएका हुन्। राजनीतिक स्थायित्व देशलाई चाहिएको बताउँदै उनले राजनीतिक स्थायित्व देश परिवर्तन विकासका लागि चाहिएको छ। उनले देश विकासका लागि सामाजिक न्याय, समानता, उत्पादन, रोजगारी प्रवर्धन, राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्ने बताएका हुन्। अहिलेको देशको राजनीतिक पनि देशको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमबारे केही भन्न नसके जस्तै नेपालको राजनीतिमा पनि भन्न सकिने अवस्था नबनोस्। अध्यक्ष माधव कुमार नेपालले राजनीतिक स्थायित्व चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि हो। अध्यक्ष नेपालले देशको अर्थतन्त्रसहित सबै किसिमका समस्या समाधानमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनले सुशासन, सामाजिक न्याय र समानता, समृद्ध उत्पादन, पुँजी निर्माण, उद्यमहरूको विकास, सिप सिकाउने, उद्यमशीलतालाई प्रोत्साहन दिनुपर्ने बताएका हुन्। धेरै नै चुरीफुरी देखाएको भन्दै केपी शर्मा ओली फायर भएका छन्। एक साताभित्रै देखाइदिने गरी रणनीति तयार गरेको बुझिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान एमाले माओवादी केन्द्रको गठबन्धनमा सामेल छन्, तर उनले दिनदिनै गठबन्धन आफू बाहिरिने खालका अभिव्यक्ति दिएका छन्। यसैबीच उनले सत्ता गठबन्धनमा कुनै एक दलले साथ छोड्ने बित्तिकै यो सरकार ढल्ने चेतावनी दिनुको पछि आफ्नै दल गठबन्धनबाट बाहिरिन लागेको सङ्केत गरेका छन्। कतिपयले भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन भत्काउनको लागि माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको र सोही अनुसार नेपालले गठबन्धनमा दिनानुदिन न्यु खोजेको भनेर पनि टिप्पणी गरेका छन्। माधव कुमार नेपालले नयाँ गठबन्धनमा सामेल भएपछि पनि वैकल्पिक गठबन्धन बनाउनको लागि धेरै पटक काङ्ग्रेस सभापति देउवासँग एक्ला एक्लै भेटवार्ता गरेको चर्चा चलेको छ। माधव नेपालले साथ छोड्ने बित्तिकै जनता समाजवादी पार्टी काङ्ग्रेस सहितको नयाँ गठबन्धनमा आउन सक्ने देउवाको बुझाइ छ। माधव नेपालले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि निरन्तर छलफल गरिरहेका छन्। खास गरी सुदूरपश्चिम सरकारको नेतृत्वलाई लिएर सत्ता गठबन्धनमा माधव कुमार नेपालले भाँड भैलो मचाएको एमालेका नेताहरूको बुझाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त सुदूरपश्चिम प्रदेश सरकार गठनको प्रक्रियामा माधव कुमार नेपालको भूमिकालाई लिएर सार्वजनिक रूपमै आलोचना गरेका थिए। त्यसपछि दुई नेताबीच आरोप र प्रत्यारोप जारी छ। केपी शर्मा ओलीले भने माधव कुमार नेपालले धेरै नै चोरीफुरी देखाएको भन्दै देखाइदिनको लागि पनि निर्णायक कदम चाल्न खोजेको स्रोतले दावी गरेको छ। माधव नेपालको दलमा सन्तुष्ट सांसदहरूलाई साथमा लिएर अगाडि बढ्ने ओलीको तयारी छ। यसबारे केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेको बुझिएको छ। माधव कुमार नेपालको पछिल्लो गतिविधि शङ्कास्पद रहेको प्रधानमन्त्री दाहालको पनि ठम्मै छ। यो बीचमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष ओली र रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेसँग पनि पटक पटक छलफल गरेका छन्। उनीहरूले माधव कुमार नेपालले धोका दिन लागेको विषयमा छलफल भएको हो। यो गठबन्धनबाट माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी बाहिरिए पनि सरकार ढल्ने अवस्था छैन, तर उपेन्द्र यादव पनि बाहिरिए भने अप्ठ्यारो अवस्था आउन सक्छ। माधव कुमार नेपाल र उपेन्द्र यादवले मिलेर धोका दिन खोजे उनीहरूको पार्टी नै विभाजन गराउन सम्म केपी शर्मा ओलीले अन्तिम विकल्पको रूपमा भूमिका खेल्ने चर्चा हुन सुरु थालेको छ। दर्शकबिन, यता भने सत्तारूढ दल गठबन्धनमा उथलपुथल ल्याउने माधव कुमार नेपालले मुभ गरेका छन्। देउबासँग 4 पटक भेट गरेको खुलासा भएको छ भने राष्ट्रपतिसँग परामर्श माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने अवस्था आए गठबन्धन भत्काउन तयार भएको समेत खुलासा भएको छ। पछिल्लो एक साता यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जुनसुकै बेला पनि सत्तारूढ दल गठबन्धन ढाल्न सक्ने सङ्केत गरेका छन्। वैशाख 10 गते नरबहादुर कर्मचार्यको तेस्रो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अघि उनले आफूहरूलाई धेरै नै पेल्न खोजे उथलपुथल ल्याउने समेत चेतावनी दिएका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री नपाउने देखेपछि सो पार्टी एमाले र माओवादीसँग भिस्किएको थियो। गठबन्धन छाड्ने धम्की दिएपछि सो पार्टीका दीर्घ सोडारीलाई मुख्यमन्त्री बन्न अध्यक्ष केपी शर्मा ओलीले हरियो झण्डा देखाएका हुन्। तैपनि गठबन्धनप्रति अध्यक्ष माधव कुमार नेपालको रोष साम्य भएको छैन। उनी किन गठबन्धनको भविष्यप्रति शङ्का गरिरहेका छन् त? एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवडा एमाले अध्यक्ष केपी शर्मा ओलीले हैकमवादी चरित्र देखाएको आरोप लगाएका छन्। गठबन्धन तरबारको धारमा टेके जस्तै भयो। उनले भने गठबन्धनका मुख्य पात्र एमाले अध्यक्ष ओलीको बढी हैकमवादी क्रियाकलाप र सहने खालको छैन। प्रचण्डको चिप्लोपनले पनि न्याय गरेन। दुवैले चरम अवसरवादी प्रवृत्ति देखाउँदा गठबन्धन समस्यामा रहेको एकीकृत समाजवादी पार्टीका नेताले बताएका हुन्। त्यसो त एमाले माओवादी बीच गठबन्धन बनाउने सहमति गर्दा ओली र प्रचण्डले एकीकृत समाजवादी पार्टीलाई थाहै दिएका थिएनन्। त्यही भएर एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग निरन्तर जसो छलफलमा रहेका छन्। नेपाल आफू प्रधानमन्त्री बन्ने पालो आउन लाग्दा काङ्ग्रेससँगको गठबन्धन टुटेकोमा दुखी रहेका छन्। अध्यक्ष नेपाल र काङ्ग्रेस सभापति देउबा निकट स्रोतका अनुसार फागुन 26 देखि अहिलेसम्म देउबा नेपालबीच कम्तीमा 4 पटक प्रत्यक्ष कुराकानी तथा भेटवार्ता भएको छ। काङ्ग्रेस माओवादी गठबन्धन बनाउँदा मात्र होइन, त्यसलाई टिकाउन माधव कुमार नेपालले मुख्य भूमिका खेलेका काङ्ग्रेसका एक नेताले बताएका छन्। तसर्थ अहिले पनि काङ्ग्रेसले उनीसँग निरन्तर सम्पर्क गरिराखेको उनको भनाइरहेको छ। माधव कुमार नेपालले प्रचण्ड र हाम्रो सभापतिलाई मिलाइरहनु भएको थियो। त्यो नेताले भने अहिले प्रचण्डले धोका दिएर एमालेसँग मिल्न गएपछि स्वाभाविक रूपमा हामी नयाँ कोर्स निर्माणमा लागेका छौँ। नेकपा एमाले माओवादी गठबन्धनमा जुनसुकै बेला समस्या आउन सक्छ भन्ने कुरा हामीले देखेका छौँ। त्यसैले उहाँसँग हाम्रो निरन्तर सम्पर्क रहेको छ। एकीकृत समाजवादी पार्टीसँग सङ्घीय सांसदमा 10 सांसद छन्। यसैबीच यस्तै बागमती, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशमा सो पार्टी सरकार बनाउन र टिकाउन निर्णायक छ। एकीकृत समाजवादी पार्टीले साथ छाड्ने हो भने कम्तीमा 4 प्रदेशको सरकार ढल्न सक्छ, अर्थात् गठबन्धन दुर्घटनामा पर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनका लागि मतदान केन्द्रको व्यवस्थापन धमाधम गरिएको छ। यही वैशाख अर्थात् भोलि 15मा हुने इलाम 2 को उपनिर्वाचनका लागि मतदान केन्द्रको व्यवस्थापन अन्तिम चरणमा पुगेको छ। मतदान स्थलमा खटिने कर्मचारी र सुरक्षाकर्मी मतदान स्थल पुगेर सबै खाले तयारी गरेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। बिहिबार स्थानीय राजनीतिक दलसँग सर्वदलीय बैठकसँगै मतदान स्थलको घेराबारा, मतदातालाई राखिने लाइन, राख्ने ठाउँ लगायतको तयारीका लागि अन्तिम चरणमा पुर्याइएका छन्। क्षेत्र नम्बर 2 मा 149 मतदान केन्द्र तोकिएको छ। मतदाताले पुरुष र महिलाको अलग अलग लाइनमा बसेर मतदान गर्न सक्ने गरी व्यवस्थापन गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाका सबै मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मीको टोली पुगिसकेको छ भने निर्वाचनमा 745 कर्मचारी, 1523 नेपाल प्रहरी, 710 सशस्त्र प्रहरी र 450 नेपाली सेना र अनुसन्धानका 24 जना परिचालन हुने बताइएको छ। 6 पालिकाका 42 वडामा मतदान हुन लागेको छ। यहाँ 56,869 महिला, यसैबीच 59,018 पुरुष, 2 अन्य गरी 1,15,889 मतदाता रहेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। त्यस्तै उपनिर्वाचन हुने दिन वैशाख 15 गते इलाम जिल्लाभर सवारी साधन बन्द गर्ने निर्णय पनि भइसकेको छ। मतदान हुने दिन बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म मेची राजमार्ग सहितको यातायात बन्द गर्न सर्वपक्षीय सर्वदलीय निर्णय भएको हो। मतदानको दिन बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म अत्यावश्यक सेवाका र अनुमति प्राप्त सवारी साधन बाहेक इलाम जिल्लाभर मेची राजमार्ग लगायत अन्य सबै सहायक राजमार्गहरूमा सबै किसिमका सवारी साधनको आवागमन बन्द हुने बताइएको छ। झापा, मोरङ, पाँचथर र ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराई व्यवस्थापनमा सहयोग माग गर्ने निर्णय पनि गरिएको छ। दर्शकबिन, यसैबीच यता सङ्घको राजनीतिक उथलपुथलको मारमा प्रदेश सरकार परेको छ। यसैबीच नेपालमा सङ्घीयता कार्यान्वयनका सन्दर्भमा धेरै चुनौती देखिएको छ। 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भए पश्चात सङ्घीयता कार्यान्वयनका लागि 2074 सालमा पहिलोपटक प्रदेशसभाको निर्वाचन भएको थियो। पहिलो प्रदेशसभाको पुरा कार्यकालसम्म मधेस र सुदूरपश्चिम बाहेक 5 प्रदेशमा मुख्यमन्त्री फेरिएका हुन्। सङ्घमा सत्ता समीकरण फेरबदल भए लगत्तै प्रदेश सरकार ढल्ने अभ्यास खारेज नभई सङ्घीयता नै अप्ठ्यारोमा पर्न सक्ने पूर्व मुख्यमन्त्रीहरूको टिप्पणी रहेको छ। सङ्घीयता कार्यान्वयनमा आएको 6 वर्षको अवधिमा 7 प्रदेश 31वटा सरकार गठन भइसकेको छ। तीमध्ये सुदूरपश्चिममा त्रिलोचन भट्ट र मध्य प्रदेशमा लालबाबु राउत नेतृत्वको सरकार बाहेक कुनै पनि सरकार पुरा कार्यकाल टिक्न नसकेपछि यति बेला दर्शक महानुभावहरू सङ्घको राजनीतिक उथलपुथलको मारमा प्रदेश सरकार पुगेको हो। 2079को प्रदेशसभा निर्वाचन पछिको 17 महिनामा मधेस प्रदेश बाहेक अन्य प्रदेशमा सरकार परिवर्तन भइसकेको छ। सङ्घको सत्ता राजनीतिको कोपभाजमा पर्दा प्रदेशमा सत्ता परिवर्तन हुने गरेको छ। यो अवधिमा कोशीमा 3 पटक सरकार परिवर्तन भइसकेको छ भने हाल चौथो सरकार बनाउने कसेरत चलिरहेको छ। मधेसका मुख्यमन्त्रीले 4 पटक विश्वासको मत लिइसकेका छन्। बागमतीका मुख्यमन्त्रीले 3 पटक विश्वासको मत लिएका छन्। सङ्घको दबावका कारण कर्णाली सरकार कार्यकाल पुरा नगरी ढल्यो। त्यही बिहिबार मात्र नयाँ मुख्यमन्त्रीले विश्वासको मत पाएका छन्। यस्तै लुम्बिनीका मुख्यमन्त्रीले विश्वासको मत पाए पनि सत्ता घटकलाई चित्त बुझाउन सकेका छैनन्। गण्डकी र सुदूरपश्चिममा सत्ता समीकरणबाट मुख्यमन्त्री नियुक्त भए पनि संवैधानिक विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्था रहेको छ। दर्शकबिन, अन्तत सङ्घको राजनीतिक उथलपुथलको मारमा प्रदेश सरकार परेपछि अब प्रदेश सरकार खारेज हुन सक्ने कतिले आकलन गरेका छन्। दर्शकबिन, यता रञ्जिता र निर्वाचन आयोग विरुद्ध रेशमलाल चौधरीले दायर गरेको मुद्दामा मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशमलाल चौधरीले नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ तथा निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको मुद्दामा मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। रेशमलाल चौधरीले दायर गरेको सो मुद्दामाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय बालकृष्ण ढकाल र विनोद शर्माको संयुक्त इजलासले सो आदेश जारी गरेको हो। यसअघि अन्तिम आदेश छलफलको लागि चैत 30 गतेको लागि पेशी तोकिएको थियो, तर उक्त दिन बहस नै नभई स्थगित भएको थियो भने वैशाख 9 गते आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासमा तोकिएको पेशी हेर्न नभ्याइनेमा परेको थियो। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका रेशमलाल चौधरीलाई निर्वाचन आयोगले वैधानिकता दिन अस्वीकार गरेको थियो। 2072को भाद्रमा भएको नरसंहारकी टिकापुर घटनाका मुख्य अभियुक्त भनेर तिनै तहको अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय पाएका रेशमलाल चौधरी सत्ताको आडमा गत वर्ष गणतन्त्र दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट आममाफी पाएर छुटेका थिए। राष्ट्रपतिबाट आममाफी पाएपछि सक्रिय राजनीतिमा होमिएका रेशमलाल चौधरी गत पुस अन्तिम साता टिकापुरमा भएको प्रथम महाधिवेशनबाट अध्यक्ष चुनेका थिए, तर निर्वाचन आयोगले उनी विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै अध्यक्ष स्वीकार गर्न मानेको छैन। अयोग्य व्यक्तिलाई योग्य व्यक्ति सरह मानी अधिकार प्रत्योजन गरी महाधिवेशन गरिएको भनी राजनीतिक दल सम्बन्धी ऐन 2073को 51 बमोजिम आयोग समक्ष विवरणसहित जानकारी गराएको देखिँदा नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत सो पार्टीको केन्द्रीय समितिलाई अब उपरान्त दलको विधान र प्रचलित कानुन प्रतिकूल कार्य नगर्नु र नगराउन भनी सचेत गराउने आयोगको निर्णयमा भनिएको छ। निर्वाचन आयोगले अध्यक्षतामा रञ्जिता श्रेष्ठलाई नै सदर गरेपछि रेशमलाल चौधरी निर्वाचन आयोग र रञ्जितालाई विपक्षी बनाएर उत्प्रेषणको आदेश जारी गरी पाऊँ भनेर रिट दायर गरेका थिए। नौपाका आन्तरिक विवाद चुलिएपछि रेशमलाल चौधरीले चैत 22 र 23 गते काठमाडौँमा बैठक आह्वान गरेका थिए। अध्यक्ष रञ्जिताले उक्त बैठक आधिकारिक नभएको। दर्शकबिन, यसैबीच यता 1 किलो 700 ग्राम सुन 1 करोड 43 लाख रुपियाँ सहित 7 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 1 किलो 768 ग्राम सुन तथा 1,43,60,000 रुपियाँ नगदसहित 7 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दार्चुलाको महाकाली नगरपालिका 3 टाँगे बस्ने 47 वर्षीय गणेश बडु र 21 वर्षका आयुष बडु, झापा वृत्तमोडका 30 वर्षका दिनेश खरेल र 22 वर्षका भरतराज खरेल तथा भारत महाराष्ट्रका 37 वर्षका अमोल विभूते, 18 वर्षका ऋतिकेश प्रकाश विभूते र 18 वर्षकै गणेश सहित बाल्टे रहेका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरू हिजो बेलुका काठमाडौँको इन्द्रचोकबाट पक्राउ परेका थिए। न्यू रोडको एक हुन्डी गोदाममा छापा मार्दा सुन रकम र 7 जना व्यक्ति पक्राउ परेका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नगरपालिकाको सडक बत्तीको महसुल नबुझाएको भन्दै विद्युत प्राधिकरणले ताकेता गर्ने सिलसिलामा विगतदेखि नै यति बेला एक्सन चालिरहेको छ। यो समस्या देशैभरिका नगरपालिकामा देखिएको छ, तर धरान नगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले भने यसबारे विद्युत प्राधिकरणलाई बेग्लै खालको पत्रोचार गरेका छन्। प्राधिकरणले हालै सार्वजनिक गरेको सूचनामा नेपालभरका स्थानीय तहहरूले सडक बत्ती प्रयोग गरे बापत करिब 6 अर्ब रुपियाँभन्दा बढी विद्युत महसुल नेपाल विद्युत प्राधिकरणलाई बुझाउन बाँकी छ। प्राधिकरणका अनुसार धरान नगरपालिकाले 3 करोड रुपियाँभन्दा बढी तिर्न बाँकी छ। यसै क्रममा सडक बत्ती बाले बापत विद्युत महसुलको बाँकी बक्यौदा नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले धरान क्षेत्रका केही सडक बत्तीको लाइन काटिदिएपछि धरानका मेयर हर्कराज साम्पाङ यतिबेला आक्रोशित भएका छन्। यसको जवाफमा प्राधिकरणले व्यावसायिक दृष्टिकोणले धरान क्षेत्रमा राखेका पोल र ट्रान्सफर्मको शुल्क तिरेरै छाड्ने मेयर हर्क साम्पाङले अडान लिएका छन्। प्राधिकरणले काटिदिएको सडक बत्तीको लाइनलाई मेयर हर्क साम्पाङले आफ्नो अधिकार क्षेत्रभित्रको सडक बत्ती जडान गर्न कसैले नरोक्ने भन्दै उक्त जडान गरेर चुनौती दिएका छन्। उनले फेरि काटेर देखाउन प्राधिकरणलाई चुनौती समेत दिएका छन्। धरान उपमहानगरपालिकालाई सडक बत्तीको महसुलको भोक्यौदा तत्काल भुक्तानी गर्न विद्युत प्राधिकरणले पत्र लेखेपछि त्यसको जवाब पत्रबाटै दिँदै हर्क साम्पाङले उपमहानगरपालिका क्षेत्रका सडकमा राखिएका विद्युतका पोल र ट्रान्सफर्मको शुल्क बुझाएपछि मात्रै महसुल तिर्ने जनाउँदै प्राधिकरणलाई चुनौती समेत दिएका छन्। प्राधिकरणले पटक पटक विद्युत महसुल भुक्तानी गर्न र प्रक्रियामा आउन पत्रचार गर्दा पनि भुक्तानी नगरेको जनाउँदै धरान 17 रेलवे, धरान 18 रत्नचोक, बुद्धचोक, धरान 15 पाथिभारा लाइन, एभरेस्ट लाइन र बार बगरकोट लगायत स्थानको सडक बत्तीको लाइन गत चैत 27 गते काटिएको थियो। प्राधिकरणले सडक बत्तीको लाइन काटिदिएको थाहा पाएपछि मेयर हर्क साम्पाङले आफ्नो फेसबुक पेजमा लेखे, विद्युत प्राधिकरणले सडक बत्ती काट्न थालेछ। अब हामी पोलको पैसा माग्दैछौँ, लगभग 10 करोड जतिको हाम्रो दाबी रहनेछ। सुरुवाती दिनदेखि उनले भने यस्तो स्ट्याचर लेखेर हर्क साम्पाङ लाइन जोड्न निस्किएका हुन्। प्राधिकरणको विराटनगर स्थित प्रादेशिक कार्यालयले चैत 27 गते धरान उपमहानगरपालिकालाई सडक बत्तीको महसुलको बक्यौदा भुक्तानी बारे बारम्बार ताकेता गर्दा पनि ठोस प्रतिक्रिया नआएको भन्दै केही चोक र सडकमा जडित सडक बत्तीको लाइन काटिदिएको जानकारी गराएको थियो। प्राधिकरणले दर्शक महानुभावहरू, प्राधिकरण र हर्क साम्पाङ बीच यति बेला लडाईँ चलेको छ। दर्शकबिन, यसैबीच यता आगामी निर्वाचनमा पूर्ण बहुमत आउने गरी अभियान थाल्न शेरबहादुर देउवाले निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिएका हुन्। शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैठौँ साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा लोकतान्त्रिक प्राप्तिसहितका हरेक आन्दोलनमा कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले सरकार परिवर्तन भइरहने भए तापनि कर्मचारी तन्त्र स्थायी हुने बताएका छन्। अहिले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर कर्मचारीलाई हुने पनि उनले बताएका छन्। सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले नेपाली जनताको उन्नति प्रगति नेपाली काङ्ग्रेसको अपूर्ण अभिष्ट भएको बताउँदै सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेकी केन्द्रीय सदस्य समेत रहेकै पूर्व सांसद शान्ता चौधरी बीए पहिलो वर्षको परीक्षामा अनुत्तीर्ण भएकी छन्। बाल्यकाल कमलेरी बसेर बिताएकी उनले एमालेको राजनीतिमा होमिएसँगै स्कुल हुँदै पढाइलाई कलेजसम्म पुर्याएकी छन्। यस्तोमा शुक्रबार भएको नतिजा आएको नतिजाअनुसार आफू बीए पहिलो वर्षमै फेल हुन पुगेको चौधरीले बताएकी छन्। त्रिभुवन विश्वविद्यालयले यो परीक्षा 2080 वैशाखमा लिएको थियो। यसपटक चाहिँ ब्याचलर फर्स्ट इयरमै फेल भइयो। उनले आफ्नो नतिजाबारे सामाजिक सञ्जालमा लेखेकी छिन्, बुढेसकालको पढाइ नपर्यो, केही छैन, लडेर फेरि उठ्नेछु। उनले आफू जस्तै अनुत्तीर्ण भएका साथीहरूलाई निराशा नहुन पनि भनेकी छिन्। यसरी नै हिम्मत गरेर अगाडि बढ्न हुन अनुरोध गरे। मैले मसँगै फेल हुने मेरा प्यारा साथीहरूलाई शान्ताले भनेकी छिन्। बधाई तथा शुभकामना छ पास हुने मेरा सम्पूर्ण साथीहरूलाई। शान्ताका अनुसार उनलाई बीए पहिलो वर्षमा अङ्ग्रेजी र ग्रामीण विकास आइडी लागेको छ। शान्ता र अभिनेत्री करिश्मा मानन्धर कक्षा 12 उत्तीर्ण गरेपछि एकसाथ कोटेश्वर स्थित हिमालय कलेजमा बीएमा भर्ना भएका थिए। करिश्माको नतिजाबारे केही नखुलेको बताइएको छ। यसैबीच यता काठमाडौँ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर फेरि बनेको छ। काठमाडौँ उपत्यकामा फेरि वायु प्रदूषणको दर उच्च तहमा पुगेको हो। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार अहिले काठमाडौँको प्रदूषणको दर 194 मापन गरिएको छ, जसलाई मानव स्वास्थ्यका हिसाबले अस्वास्थ्यकर मानिन्छ। विश्वकै सबैभन्दा धेरै प्रदूषित सहरको दोस्रो स्थानमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ प्रदूषण तह 185 रहेको छ।
तेस्रो स्थानमा रहेको भारतको नयाँ दिल्लीमा प्रदूषणको तह 175 रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा ठूलो वर्षा हालसम्म नभएका कारण प्रदूषणको तह घट्न नसकेको समेत बताइएको छ। अन्ततः दर्शक महानुभावहरू, काठमाडौँमा वायु प्रदूषण फेरि बढेको छ। नम्बर 1 अर्थात् खराबले नम्बर 1 पुगेको छ। विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर भएपछि मानिसहरूको जनजीवन अस्तव्यस्त बनेको हो। दर्शकबिन, यसैबीच यता अदालतमा धरोटी राखेर दिपेश कुमार पुन रिहाई भएका छन्। सहकारी प्रकरणमा मुछिएका दिपेश कुमार पुन रिहाई भएका हुन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले रिहाई गर्न आदेश दिएको एक हप्तापछि आज पुन धरौटीमा रकम जम्मा गरेर रिहाई भएका छन्। दर्शक महानुभावहरू, यसअघि उनी धरौटी जम्मा गर्न नसकेर रिहाई नभएको समेत बताइएको छ। कसैले फेरि अर्को केस लाग्न सक्ने भएका कारणले उनी आफै बचेर हिँडिरहेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन दरपिट भएको छ। गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने र उनीमाथि सहकारी ठगीको आरोपमा छानबिन गर्नुपर्ने आदेशको माग राखी दायर रिट निवेदन सर्वोच्च अदालत प्रशासनबाट दरपेट भएको छ। सर्वोच्च अदालतका रजिस्टर विमल पौडेलले निवेदन दर्ता गर्न योग्य नभएको भन्दै दरपेट रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको आदेश गरेका हुन्। रिट निवेदकले राज्यका निकायमा कानुनी उपचारको बाटो बन्द नभएको भन्दै सर्वोच्च अदालत प्रशासनले असाधारण अधिकार क्षेत्र रिट निवेदनको प्रयोग गर्न अस्वीकार गरेको हो। निवेदकको के के हुन्, हक अधिकार कसरी हनन हुन गएको हो स्पष्ट खुलाउनु पर्नेमा सो उल्लेख भएको देखिएन। आदेशमा भनिएको छ, रिट निवेदकको माग साधारण अधिकार प्रयोग क्षेत्र प्रयोग गरी उपचार खोज्न सकिने हुँदा प्रस्तुत निवेदनमा दर्ता गर्न मिलेन। यसैबीच र सहकारी ठगीको आरोपमा लागेका रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने आदेशको माग गरी युवराज सफलले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। सर्वोच्च अदालतमा पेश भएको रिट निवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई विपक्षी बनाइएको थियो। अन्ततः दर्शक महानुभावहरू, युवराज सफलले गृहमन्त्री विरुद्ध सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन यतिबेला दरफिट भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नो क्षेत्रका सांसद छान्न तम तयार इलाम क्षेत्र नम्बर 2 का मतदाता धमाधम मतदान स्थल बनिरहेको छ। इलाममा संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको निधनपछि हुन लागेको उपनिर्वाचन अन्तर्गत मतदानका लागि इलाम क्षेत्र नम्बर 2 का मतदाता तम तयार अवस्थामा रहेका छन्। माई खोला पश्चिम इलाम क्षेत्र नम्बर 2 का मतदाता शनिबार भोलि अर्थात् शनिबार आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य छान्न तयारी अवस्थामा रहेका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जनाको उम्मेदवारी चुनावी मैदानमा उत्रिएका छन्। कार्यालयका अनुसार 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान हुँदैछ, जहाँ 745 जना कर्मचारी खटिसकेका छन्। मुख्य निर्वाचन अधिकृत केशवप्रसाद घिमिरेले यस्तो जानकारी दिएका हुन्। उनले भने, हामीले सबै स्थल तथा केन्द्रमा पर्याप्त कर्मचारी खटाइसकेका छौँ। शनिबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मतदान हुने बताइएको छ। मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मीले सबै खाले तयारी गरेका छन्। महेन्द्र रत्न बहुमुखी क्याम्पसमा रहेको मतदान केन्द्र क की मतदान अधिकृत मिना आचार्यका अनुसार मतदान केन्द्र निर्माणको काम सकिएको र मतदानका लागि कर्मचारीहरू तयारी अवस्थामा रहेको समेत बताएकी हुन्। पुरुष तथा महिलाका लागि अलग अलग लाइन बसेर मतदान गर्न सकिने व्यवस्था गरिएको छ। जिल्ला सुरक्षा समितिले मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 तहमा वर्गीकरण गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। उनका अनुसार 39वटा मतदान केन्द्र सामान्य, 21वटा संवेदनशील र 19वटा अति संवेदनशील मतदान केन्द्र रहेका छन्। सोही अनुसार सुरक्षाकर्मीको व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्। उनले भने, हामीले सबै सुरक्षाका प्रावधान मतदान केन्द्रको वर्गीकरणका आधारमा मिलाएका छौँ। केही अप्ठ्यारो परेको खण्डमा थप मद्दत पनि आउने बताइएको छ। उनका अनुसार मतदान केन्द्रहरूको नेपाली सेनाको हवाई गस्तीको प्रबन्धन पनि मिलाइएको छ। 42वटा वडा रहेको इलाम 2मा 1,15,879 मतदाता रहेका छन् भने यी मतदाता मध्ये 422 जना नयाँ मतदाता थपिएका हुन्। दर्शकबिन, यसैबीच यता लगानी सम्मेलनका लागि कानुन संशोधन अध्यादेश नआउने सम्भावना बढेको छ। दबावमा राष्ट्रपति परेका छन्।
आइतबार पर्सि सुरु हुने लगानी सम्मेलनका लागि कानूनहरूलाई लगानी मैत्री बनाउन सरकारले शुक्रबार आज मात्रै अनुमोदनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदले लगानी सम्मेलनका लागि 9वटा कानून अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गरे पनि राष्ट्रपति रामचन्द्र पौडेलको असन्तुष्टि र केही ऐनमा देखिएको दुविधाका कारण सरकारले शुक्रबार दिउँसो मात्रै अध्यादेश स्वीकृतका लागि राष्ट्रपति समक्ष पठाएको हो। कानून मन्त्रालय स्रोतका अनुसार शुक्रबार स्वीकृतका लागि पठाउँदा 8वटा मात्रै कानून संशोधनका लागि सिफारिस भएका छन्। आइतबारका लागि शुक्रबार साँझसम्म अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भइसक्नुपर्ने शनिबार सार्वजनिक बिदा भएकाले शुक्रबार नै राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश स्वीकृत गर्नुपर्दछ। तर दिउँसो 3 बजेसम्म राष्ट्रपतिको सचिवालयमा अध्यादेश दर्ता नभएको सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। यसैबीच आइतबार नै चाहिने कानुन शुक्रबार नै स्वीकृत होला त भन्ने जिज्ञासामा उनले अनभिज्ञ प्रकट गरेका छन्। एक घण्टा अघिसम्म अध्यादेश आएको छैन, त्यसलाई राष्ट्रपतिले पनि अध्ययन गर्नुपर्ला। पोखरेलले भने आइतबार र सोमबार तेस्रो लगानी सम्मेलन हुँदैछ। सरकारले ढिलो गरी राष्ट्रपति कार्यालय अध्यादेश पुर्याउँदा तत्कालै स्वीकृत गर्ने कि नगर्ने भन्ने दबावमा राष्ट्रपति रामचन्द्र पौडेल परेका छन्। स्रोतका अनुसार सरकार राष्ट्रपतिबाट अध्यादेश जारी नहुँदाको अवस्थामा के गर्ने भन्ने मनस्थिति बनाएको र बसेको बुझिएको छ।